ओम् शान्ति, ओम् शान्ति, ओम् शान्ति। आज मिति 2076 साल चैत्र 19 गते बुधबार, तदनुसार 1/4 सन् 2020 को बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, सुख र दुःखको खेललाई तिमीले नै जानेका छौ। सुख र दुःखको खेललाई तिमीले नै जानेका छौ। आधा कल्प हुन्छ सुख अनि आधा कल्प हुन्छ दुःख। आधा कल्प हुन्छ सुख अनि आधा कल्प हुन्छ दुःख। बाबा दुःख हर्न सुख दिन आउनुहुन्छ। बाबा दुःख हर्न सुख दिन आउनुहुन्छ। मीठे बच्चे, सुख र दुःखको खेललाई तिमीले नै जानेका छौ। आधा कल्प हुन्छ सुख अनि आधा कल्प हुन्छ दुःख। बाबा दुःख हर्न सुख दिन आउनुहुन्छ। प्रश्न, कति बच्चाहरू कुन एक कुरामा, कति बच्चाहरू कुन एक कुरामा आफ्नो दिललाई खुसी बनाउन मिया मिठू बन्छन्? कति बच्चाहरू कुन एक कुरामा आफ्नो दिललाई खुसी बनाउन मिया मिठू बन्छन्? उत्तर, कतिले सम्झन्छन् म सम्पूर्ण बनिसके। कतिले सम्झन्छन् म सम्पूर्ण बनिसके, म सम्पूर्ण तयार भइसके, म सम्पूर्ण बनिसके, म सम्पूर्ण तयार भइसके। यस्तो सम्झेर आफ्नो दिललाई खुसी बनाउँछन्। यस्तो सम्झेर आफ्नो दिललाई खुसी बनाउँछन्। यो पनि माया मिया मिठू बन्नु हो। यो पनि मिया मिठू बन्नु हो। बाबा भन्नुहुन्छ, मीठे बच्चे, बाबा भन्नुहुन्छ, मीठे बच्चे, अझै धेरै पुरुषार्थ गर्नु छ। बाबा भन्नुहुन्छ, मीठे बच्चे, अझै धेरै पुरुषार्थ गर्नु छ। तिमी पावन बनेपछि फेरि दुनियाँ पनि के चाहिन्छ? तिमी पावन बनेपछि फेरि दुनियाँ पनि पावन चाहिन्छ। राजधानी स्थापना हुनु छ, राजधानी स्थापना हुनु छ। एक्लै त जान सकिँदैन, एक्लै त जान सकिँदैन। गीतमा तुम्ही हो माता, तुम्ही हो पिता। ओम् शान्ति। बच्चाहरूलाई यो आफ्नो पहिचान मिलेको छ। बाबाले पनि यसो भन्नुहुन्छ, हामी सबै आत्माहरू हौँ, सबै मनुष्य नै हुन्, ठुला हुन् या साना हुन्, राष्ट्रपति, राजा रानी सबै मनुष्य हुन्। अहिले बाबा भन्नुहुन्छ सबै आत्माहरू हुन्, म सबै आत्माहरूका पिता हुँ। त्यसैले मलाई परमपिता परमात्मा अर्थात् सुप्रिम भन्छन्। बच्चाहरूले जानेका छन् हामी आत्माहरूका पिता उहाँ हुनुहुन्छ, हामी सबै भाइ भाइ हौँ। फेरि ब्रह्माद्वारा भाइ बहिनीको उच्च नीच कुल हुन्छ। आत्माहरू त सबै आत्मा हुन्, यो पनि तिमीले बुझ्छौ। मनुष्यले त केही पनि जानेका छैनन्। तिमीलाई बाबाले बसेर सम्झाउनुहुन्छ, बाबालाई त कसैले पनि जानेका छैनन्। मनुष्यले गायन गर्छन्, हे भगवान, हे माता पिता, किनकि उच्च भन्दा उच्च एक हुनुपर्छ नि। उहाँ हुनुहुन्छ सबैका पिता, सबैलाई सुख दिनेवाला। सुख र दुःखको खेललाई पनि तिमीले जानेका छौ। मनुष्यले त सम्झन्छन् भर्खरै सुख हुन्छ, भर्खरै दुःख हुन्छ। यो बुझ्दैनन् आधाकल्प दुःख आधाकल्प सुख हुन्छ। सत्तो प्रधान सत्तो रजो तमो हुन्छ नि। शान्तिधाममा हामी सबै आत्माहरू हुन्छौँ, त्यहाँ सच्चा सुन छ, मिसावट त्यसमा हुन सक्दैन। हुन त आफ्नो पाठ भरिएको हुन्छ, तर आत्माहरू शान्तिधाममा पवित्र रहन्छन्। अपवित्र आत्मा रहन सक्दैन। यति बेला फेरि यहाँ कुनै पनि पवित्र आत्मा हुन सक्दैन। तिमी ब्राह्मण कुलभूषण नै पवित्र बनिरहेका छौ। तिमीले अहिले आफूलाई देवता भन्न सक्दैनौ। उनीहरू हुन् सम्पूर्ण निर्विकारी। तिमीलाई कहाँ सम्पूर्ण निर्विकारी भनिन्छ? शङ्कराचार्य हुन् वा कोही पनि हुन् देवताहरू सिवाय अरू कसैलाई पनि निर्विकारी भन्न सकिँदैन। यी कुरा पनि तिमीले मात्रै सुन्छौ ज्ञान सागरका मुख कमलबाट। यो पनि जानेका छौ, ज्ञान सागर एक पटक मात्रै आउनुहुन्छ। यो पनि जानेका छौ, ज्ञान सागर एक पटक मात्रै आउनुहुन्छ। मनुष्यले त पुनर्जन्म लिएर फेरि आउँछन्। कोही कोहीले ज्ञान सुनेर गएका छन्, संस्कार लिएर गएका छन् भने फेरि आउँछन्। आएर के गर्छन्? आएर फेरि सुन्छन्। मानौ 6-8 वर्ष ज्ञान सुनेको भए त कोही कोहीमा राम्रो समझ पनि आउँछ। आत्मा त उही हो नि, सुन्दा उसलाई राम्रो लाग्छ। आत्माले बुझ्छ मलाई फेरि बाबाको त्यही ज्ञान प्राप्त भइरहेको छ। मनमा खुसी हुन्छ, अरूलाई पनि सिकाउन थाल्छन्, फुर्तिला हुन्छन्। जसरी लडाइँ गरेकाले त्यही संस्कार लिएर गए भने बाल्य अवस्थामा नै खुसीसँग त्यसै काममा लाग्छन्। अब तिमीले त पुरुषार्थ गरेर नयाँ दुनियाँको मालिक बन्नु छ। तिमीले सबैलाई बुझाउन सक्छौ, या त नयाँ दुनियाँको मालिक बन्न सक्छौ या त शान्तिधामको मालिक बन्न सक्छौ। शान्तिधाम तिम्रो घर हो, जहाँबाट तिमी आएका हौ पाठ खेल्न। यो पनि कसैले जान्दैन, किनकि आत्माको विषयमा नै थाहा हुँदैन। तिमीलाई पहिला कहाँ थाहा थियो र हामी निराकारी दुनियाँबाट आएका हौँ, हामी बिन्दी छौँ। सन्यासीहरूले भन्न त भन्छन् भ्रिकुटीको बीचमा आत्मा तारा रहन्छ, फेरि पनि बुद्धिमा ठुलै रूप आउँछ। शालिग्राम भन्नाले ठुलो रूप सम्झन्छन्, आत्मा शालिग्राम हो। यज्ञ रच्दा त्यसमा पनि ठुला ठुला शालिग्राम बनाउँछन्। पूजाको समयमा शालिग्रामको ठुलो रूपमा याद आउँछ। बाबा भन्नुहुन्छ यो सारा के हो? पूजा गर्ने बेलामा शालिग्रामको ठुलो रूपमा याद आउँछ।
बाबा भन्नुहुन्छ यो सारा के हो? अज्ञान हो। ज्ञान मैले नै सुनाउँछु, अरू दुनियाँभरमा कसैले सुनाउन सक्दैन, यो कसैले बुझाउँदैनन्। आत्मा पनि बिन्दु हो, परमात्मा पनि बिन्दु हुनुहुन्छ। उनीहरूले त अखण्ड ज्योति स्वरूप ब्रह्मा भनिदिन्छन्, ब्रह्मालाई भगवान सम्झन्छन् अनि फेरि आफूलाई पनि भगवान भनिदिन्छन्। भन्छन् हामीले नाटक खेल्नको लागि सानो आत्माको रूप धारण गर्छौँ, फेरि ठुलो ज्योतिमा लीन हुन्छौँ। समाहित भएपछि फेरि के पाठ नै लीन होस्, कति गल्ती हुन्छ। अहिले बाबा आएर सेकेन्डमा जीवन मुक्ति दिनुहुन्छ, फेरि आधाकल्पपछि के हुन्छ? फेरि आधाकल्पपछि सिँढी झर्दै जीवन बन्धनमा आउँछन्। फेरि बाबा आएर जीवन मुक्त बनाउनुहुन्छ अनि उहाँलाई सर्वका सद्गति दाता भनिन्छ। त्यसैले जो पतित पावन बाबा हुनुहुन्छ उहाँलाई नै याद गर्नुपर्छ। उहाँको यादबाट नै तिमी पावन बन्छौ, नत्र बन्न सक्दैनौ। उहाँको यादबाट नै तिमी पावन बन्न सक्छौ, नत्र बन्न सक्दैनौ। सबैभन्दा उच्च एक बाबा नै हुनुहुन्छ। कति बच्चाहरूले सम्झन्छन् म सम्पूर्ण बनिसके, म पुरा तयार भइसके, यस्तो सम्झेर आफ्नो मनलाई के गर्छन्? खुसी पार्छन्। यो पनि बाबाले के कुन टाइटल दिनुभयो? यो पनि मिया मिठू बन्नु हो। बाबा भन्नुहुन्छ मिठे बच्चे, अहिले धेरै पुरुषार्थ गर्नु छ। पावन बनेपछि फेरि दुनियाँ पनि पावन हुनुपर्छ। एकजना मात्रै त जान सक्दैन। कसैले म छिट्टै कर्मातीत बनु भनेर जतिसुकै कोसिस गरोस् तर हुँदैन। बाबा भन्नुहुन्छ तर हुँदैन। राजधानी स्थापन हुनु छ। हुन त कुनै विद्यार्थी पढाइमा धेरै होसियार हुन्छन्, तर परीक्षा त समयमा हुन्छ नि, परीक्षा त चाँडो हुन सक्दैन। यो पनि त्यस्तै हो। जब समय हुन्छ अनि तिम्रो पढाइको रिजल्ट निस्कन्छ। जतिसुकै राम्रो पुरुषार्थ होस्, यस्तो भन्न सक्दैन म पुरा तयार भएँ। जतिसुकै राम्रो पुरुषार्थ होस्, यस्तो भन्न सक्दैन कि म त पुरा तयार भएँ। होइन, 16 कला सम्पूर्ण कुनै आत्मा अहिले बन्न सक्दैन। धेरै पुरुषार्थ गर्नु छ। आफ्नो दिललाई केवल खुसी पार्नु छैन म सम्पूर्ण बने, होइन, सम्पूर्ण बन्ने नै अन्त्यमा हो। मिया मिठू बन्नु छैन। यो त सारा राजधानी स्थापना हुनु छ। यो यति सम्झिन्छ, बाँकी थोरै समय छ। मिसाइल पनि निस्किएका छन्, यिनलाई बनाउन पनि पहिला समय लाग्छ अनि फेरि अभ्यास हुन्छ, फेरि छिट्टै बनाउँछन्। यो पनि सबै ड्रामामा निश्चित छ। विनाशको लागि बम बनाइरहन्छन्। गीतामा पनि मुसल शब्द छ। शास्त्रहरूमा फेरि लेखिदिएका छन् पेटबाट फलाम निस्कियो अनि यसो भयो। यी सबै झुटा कुरा हुन्। बाबा आएर सम्झाउनुहुन्छ, तिनैलाई मिसाइल भनिन्छ। अब यो विनाशभन्दा पहिला हामी तमो प्रधानबाट सत्व प्रधान बन्नु छ। बच्चाहरूले जानेका छन् हामी आदि सनातन देवी देवता धर्मका थियौँ, सच्चा सुन थियौँ। भारतवर्षलाई सच्चा खण्ड भन्छन्, अहिले झुट खण्ड बनेको छ। सुन पनि सक्कली र नक्कली हुन्छ नि, सुन पनि सक्कली र नक्कली हुन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ बाबाको महिमा के हो। उहाँ मनुष्य सृष्टिका बीज रूप हुनुहुन्छ, सत्य हुनुहुन्छ, चैतन्य हुनुहुन्छ। पहिला त केवल गायन गर्थ्यौ, अहिले तिमीले बुझ्छौ बाबाले सारा गुण हामीभित्र भरिरहनु भएको छ। बाबा भन्नुहुन्छ सबैभन्दा पहिला यादको यात्रा गर। मलाई याद गर्यौ भने के हुन्छ? मलाई याद गर्यौ भने
गुणहरू आउँछ।
तिम्रो विकर्म विनाश हुन्छ।
मेरो नामै हो पतित पावन। गायन पनि गर्छन्, हे पतित पावन आउनुहोस्, तर उहाँले के गर्नुहुन्छ यो जानेका छैनन्। एक सीता मात्रै त होइनन्, तिमीहरू सबै सीताहरू हौ। बाबाले तिमी बच्चाहरूलाई बेहदमा लैजानको लागि बेहदका कुरा सुनाउनुहुन्छ। तिमीले बेहदको बुद्धिबाट जानेका छौ, पुरुष एवं महिला सबै सीताहरू हुन्। सबै रावणको कैदमा छन्। राम आएर सबैलाई रावणको कैदबाट निकाल्नुहुन्छ। रावण कुनै मनुष्य होइन, यो सम्झाइएको छ। हरेकमा 5 विकार छन्, त्यसैले रावण राज्य भनिन्छ। नामै हो विकारी दुनियाँ, त्यो हो निर्विकारी दुनियाँ। दुवै अलग अलग नाम छन्। यो वेश्यालय हो र त्यो हो शिवालय। निर्विकारी दुनियाँका यी लक्ष्मी नारायण मालिक थिए। यिनीहरूका अगाडि गएर विकारी मनुष्यले के गर्छन्? लक्ष्मी नारायणको अगाडि गएर विकारी मनुष्यहरूले शिर निहुराउँछन्। विकारी राजाहरूले त निर्विकारी राजाहरूका अगाडि शिर निहुराउँछन्। यो पनि तिमीले जानेका छौ। मनुष्यहरूलाई कल्पको आयुको बारेमा थाहा छैन, त्यसैले कसरी सम्झ्युन् रावण राज्य कहिले सुरु हुन्छ? आधा आधा हुनुपर्छ नि। राम राज्य रावण राज्य कहिले सुरु गर्ने अलमल पारिदिएका छन्। अहिले बाबाले सम्झाउनुहुन्छ यो 5000 वर्षको चक्र घुमिरहन्छ। अब तिमीलाई थाहा भएको छ, हामीले 84 जन्मको पाठ खेल्छौँ, फेरि हामी घर जान्छौँ, सतयुग त्रेतामा पनि पुनर्जन्म लिन्छौँ। त्यो हो राम राज्य, फेरि रावण राज्यमा आउनुपर्छ। हार र जितको खेल हो। तिमीले विजय प्राप्त गर्छौ अनि स्वर्गको मालिक बन्छौ। हार खायौ भने कहाँको मालिक? हार खायौ भने नर्कको मालिक बन्छौ। स्वर्ग अलग्गै हो। कोही मर्यो भने भन्छन् स्वर्गवासी हुनुभयो। अहिले तिमी कहाँ भन्छौ र? किनकि तिमीलाई थाहा छ स्वर्ग कहिले हुन्छ। उनीहरूले त भनिदिन्छन् ज्योति ज्योतिमा समाहित भयो वा निर्माण भयो। तिमीले भन्छौ ज्योति ज्योतिमा त कोही पनि समाहित हुन सक्दैन, सर्वका सद्गति दाता एउटै भनेर गायन गरिएको छ। स्वर्ग सतयुगलाई भनिन्छ, अहिले हो नर्क। भारतवर्षको नै कुरा हो, माथि अरू केही छैन। देलवाडा मन्दिरमा माथि स्वर्ग देखाएका छन्, त्यसैले मानिसले सम्झन्छन् अवश्य पनि माथि नै स्वर्ग छ। अरे माथि छतमा मानिस कसरी होलान्, बुद्धू ठहरिए नि। अहिले तिमीले स्पष्ट पारेर बाबा भन्नुहुन्छ, अहिले तिमीले स्पष्ट पारेर सम्झाउँछौ। तिमीले जानेका छौ यहाँ नै स्वर्गवासी थिए, यही फेरि नर्कवासी बन्छन्, अब फेरि स्वर्गवासी बन्नु छ। यो ज्ञान हो नै नरबाट नारायण बन्नको लागि कथा पनि सत्य नारायणको नै सुनाउँछन्। राम सीताको कथा भन्दैनन्, यो हो नरबाट नारायण बन्ने कथा। सबैभन्दा उच्च पद लक्ष्मी नारायणको हो। ती फेरि दुई कला कम हुन्छन्। पुरुषार्थ उच्च पद पाउनको लागि गरिन्छ, फेरि यदि गर्दैनन् भने गएर के भन्छन्? पुरुषार्थ उच्च पदको लागि गरिन्छ, यदि गर्दैनन् भने गएर चन्द्रवंशी बन्छन्। पतित बनेपछि भारतवासीले आफ्नो धर्मलाई नै बिर्सिन्छन्। बन्न त क्रिस्चियनहरू सतोबाट तमो प्रधान बनेका छन्, फेरि पनि क्रिस्चियन सम्प्रदायका त हुन् नि। आदि सनातन देवी देवता धर्मकाले त आफूलाई हिन्दू भनिदिन्छन्, यो पनि जानेका छैनन् वास्तवमा हामी देवी देवता धर्मका हौँ। आश्चर्य छ नि, तिमीले सोध्छौ हिन्दू धर्म कसले स्थापना गरेको हो अनि अल्मलिन्छन्। देवताहरूको पूजा गर्छन्, त्यसैले देवता धर्मका ठहरिए नि, तर बुझ्दैनन्। यो पनि ड्रामामा निश्चित छ। तिम्रो बुद्धिमा सारा ज्ञान छ, तिमीले जानेका छौ।
हामी पहिला सूर्यवंशी थियौँ, फेरि अरू धर्ममा आउँछौँ। हामीले पुनर्जन्म लिँदै आउँछौँ। तिमीहरूमध्ये पनि केहीले यथार्थ रीति जानेका छन्। विद्यालयमा पनि कुनै विद्यार्थीको बुद्धिमा राम्ररी रहन्छ, कसैको बुद्धिमा फेरि के हुन्छ, थोरै बस्छ। यहाँ पनि जो फेल हुन्छन् उनीहरूलाई क्षत्रिय भनिन्छ। चन्द्रवंशीमा जान्छन्, दुई कला कम भयो नि सम्पूर्ण बन्न सकेनन्। तिम्रो बुद्धिमा अहिले बेहदको इतिहास भूगोल छ। ती विद्यालयमा त हदको इतिहास भूगोल पढ्छन्। उनीहरूले कुनै मूल वतन, सूक्ष्म वतनलाई कहाँ जानेका छन्? साधु सन्त आदि कसैको बुद्धिमा छैन। तिम्रो बुद्धिमा छ, मूल वतनमा आत्माहरू रहन्छन्। यो हो स्थूल वतन। तिम्रो बुद्धिमा सारा ज्ञान छ। यो स्वदर्शन चक्रधारी सेना बसेको छ। यो सेनाले बाबालाई र चक्रलाई याद, बाबा भन्नुहुन्छ, यो सेनाले बाबालाई र चक्रलाई याद गर्छ। तिम्रो बुद्धिमा ज्ञान छ, बाँकी कुनै हतियार आदि होइन। ज्ञानबाट स्व अर्थात् आत्माको दर्शन भएको छ। बाबाले रचयिता र रचनाको आदि मध्य अन्त्यको ज्ञान दिनुहुन्छ। अब बाबाको आदेश छ। अब बाबाको आदेश छ, रचयितालाई याद गर्यो भने विकर्म विनाश हुन्छ। जति स्वदर्शन चक्रधारी बन्छ, अरूलाई बनाउँछ, जसले धेरै सेवा गर्छ उसलाई उति उच्च पद मिल्छ। यो त साधारण कुरा हो। बाबालाई बिर्सिएको नै गीतामा कृष्णको नाम राख्नाले हो। कृष्णलाई भगवान भन्न सकिँदैन, उहाँलाई बाबा भनिँदैन। वर्षा पिताबाट मिल्छ। पतित पावन बाबालाई भनिन्छ। उहाँ जब आउनुहुन्छ तब हामी फर्किएर शान्तिधाममा जान्छौँ। मनुष्यहरूले मुक्तिको लागि कति मेहनत गर्छन्, तिमीले कति सहज बुझाउँछौ। भन, पतित पावन त परमात्मा हुनुहुन्छ, फेरि गङ्गामा स्नान गर्न किन जानुहुन्छ? गङ्गाको किनारामा गएर बस्छन् ताकि त्यहीँ मर्न सकौँ। पहिला बङ्गालमा जब कोही मर्ने बेला भयो भने गङ्गामा लगेर हरि बोल भन्दथे, मुक्त भयो भन्ने सम्झन्थे। अब आत्मा त निस्कियो, त्यो त पवित्र बनेको हुँदैन। आत्मालाई पवित्र बनाउने बाबा मात्रै हुनुहुन्छ, उहाँलाई पुकार्छन्। अहिले बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। बाबा आएर पुरानो दुनियाँलाई नयाँ बनाउनुहुन्छ, बाँकी नयाँ रचना गर्नुहुन्न। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धार्नको लागि मुख्य सार पहिलो पोइन्टमा बाबामा जुन गुण छ ती गुण स्वयंमा भर्नु छ। बाबामा जुन गुण छन् ती गुण स्वयंमा भर्नु छ। परीक्षाभन्दा पहिला पुरुषार्थ गरेर, परीक्षाभन्दा पहिला पुरुषार्थ गरेर स्वयंलाई सम्पूर्ण पावन बनाउनु छ। स्वयंलाई सम्पूर्ण पावन बनाउनु छ। यसमा मिया मिठू बन्नु छैन। यसमा मिया मिठू बन्नु छैन।
दोस्रो पोइन्ट, स्वदर्शन चक्रधारी बन्नु र बनाउनु छ। स्वदर्शन चक्रधारी बन्नु र बनाउनु छ। बाबा र चक्रलाई याद गर्नु छ। बाबा र चक्रलाई याद गर्नु छ। बेहदका बाबाद्वारा बेहदका कुरा सुनेर आफ्नो बुद्धि बेहदका बाबाद्वारा बेहदका कुरा सुनेर आफ्नो बुद्धि बेहदमा राख्नु छ। आफ्नो बुद्धि बेहदमा राख्नु छ। हदमा आउनु छैन। हदमा आउनु छैन। वरदान। स्वीट साइलेन्सको लवलीन स्थितिद्वारा, स्वीट साइलेन्सको लवलीन स्थितिद्वारा नष्टो मोह समर्थ स्वरूप भव। स्वीट साइलेन्सको लवलीन स्थितिद्वारा नष्ट मोह समर्थ स्वरूप भव। विस्तार। देह, देहका सम्बन्ध, देहका संस्कार, देह, देहका सम्बन्ध, देहका संस्कार, व्यक्ति वा वैभव, व्यक्ति वा वैभव, वायुमण्डल, भाइब्रेसन सबै भएर पनि आफूतिर आकर्षित नगरुन्, आफूतिर आकर्षित नगरुन्। देह, देहका सम्बन्ध, देहका संस्कार, व्यक्ति वा वैभव, वायुमण्डल, भाइब्रेसन सबै भएर पनि आफूतिर आकर्षित नगरुन्। मानिसहरू चिल्लाइरहे पनि तिमी के बन्ने? मानिसहरू चिल्लाइरहे पनि के बन्ने? तिमी अचल बन, तिमी अचल बन। प्रकृति, माया सबैले लास्ट दाउ लगाउनको लागि, प्रकृति, माया सबैले लास्ट दाउ लगाउनको लागि आफूतिर जतिसुकै खिचे पनि, आफूतिर जतिसुकै खिचे पनि तिमी न्यारा र बाबाको प्यारा बन्ने, तिमी न्यारा र बाबाको प्यारा बन्ने स्थितिमा लवलीन रहनु। न्यारा र बाबाको प्यारा बन्ने स्थितिमा लवलीन रहनु। यसलाई भनिन्छ देखेर पनि नदेख्नु, सुनेर पनि नसुन्नु। यसलाई भनिन्छ देखेर पनि नदेख्नु, सुनेर पनि नसुन्नु। यही स्वीट साइलेन्स स्वरूपको लवलीन स्थिति हो।
यही स्वीट साइलेन्स स्वरूपको लवलीन स्थिति हो। जब यस्तो स्थिति बन्छ, जब यस्तो स्थिति बन्छ अनि भनिन्छ नष्टो मोह समर्थ स्वरूपको वरदानी आत्मा। जब यस्तो स्थिति बन्छ अनि भनिन्छ नष्ट मोह समर्थ स्वरूपको वरदानी आत्मा। विस्तार फेरि एकपटक। देह, देहका सम्बन्ध, देहका संस्कार, व्यक्ति वा वैभव, वायुमण्डल, भाइब्रेसन सबै भएर पनि आफूतिर आकर्षित नगरुन्। मानिसहरू चिल्लाइरहे पनि तिमी अचल बन। प्रकृति, माया सबैले लास्ट दाउ लगाउनको लागि आफूतिर जतिसुकै खिचे पनि तिमी न्यारा र बाबाको प्यारा बन्ने स्थितिमा लवलीन रहनु। यसलाई भनिन्छ देखेर पनि नदेख्नु, सुनेर पनि नसुन्नु। यही स्वीट साइलेन्स स्वरूपको लवलीन स्थिति हो। जब यस्तो स्थिति बन्छ अनि भनिन्छ नष्ट मोह समर्थ स्वरूपको वरदानी आत्मा। स्लोगन: होली हंस बनेर अवगुण रूपी पत्थरलाई छोडेर राम्रा गुण रूपी मोतीलाई, होली हंस बनेर अवगुण रूपी पत्थरलाई छोडेर राम्रा गुण रूपी मोतीलाई ग्रहण गर्दै जाऊ। राम्रा गुण रूपी मोतीलाई ग्रहण गर्दै जाऊ। मुरलीको सार: मीठे बच्चे, सुख र दुःखको खेललाई तिमीले नै जानेका छौ। आधा कल्प हुन्छ सुख अनि आधा कल्प हुन्छ दुःख। बाबा दुःख हर्न सुख दिन आउनुहुन्छ। प्रश्न: कति बच्चाहरू कुन एक कुरामा आफ्नो दिललाई खुसी बनाउन मिया मिठू बन्छन्? उत्तर: कतिले सम्झन्छन् म सम्पूर्ण बनिसके, म सम्पूर्ण तयार भइसके, यस्तो सम्झेर आफ्नो दिललाई खुसी बनाउँछन्। यो पनि मिया मिठू बन्नु हो। बाबा भन्नुहुन्छ, मिठे बच्चे, अझै धेरै पुरुषार्थ गर्नु छ। तिमी पावन बनेपछि फेरि दुनियाँ पनि पावन चाहिन्छ। राजधानी स्थापना हुनु छ, एक्लै त जान सकिँदैन। गीतमा तुमी हो माता, तुमी हो पिता। ओम् शान्ति।
के रूहानी नजारे, मीठे वतन में पहुँचे हम ऐसे धीरे धीरे, हम ऐसे धीरे धीरे आए तेरे करीब बाबा, हम ऐसे धीरे धीरे आए तेरे करीब बाबा, हम ऐसे धीरे धीरे। सागर में जैसे नदियाँ मिलती है धीरे धीरे, मिलती है धीरे धीरे, आए तेरे करीब बाबा, हम ऐसे धीरे धीरे आए तेरे करीब बाबा, हम ऐसे धीरे धीरे।
तुम्हारे चलते अपना वो घर सुहाना अब तो है हमको दिखता। तुम बिन ओ मेरे बाबा अब दिल कहीं ना लगता।
तुम बिन ओ मेरे बाबा अब दिल कहीं ना लगता।
तन है भले यहाँ पर, तन है भले यहाँ पर, मन तो वतन में रहता।
तुम बिन ओ मेरे बाबा अब दिल कहीं न लगता।
तुम बिन ओ मेरे बाबा अब दिल कहीं ना लगता।
तुम बिन ओ मेरे बाबा अब दिल कहीं ना लगता। ओम् शान्ति शान्ति। ओम् शान्ति शान्ति। अंतर मन में जो